Hello guys, I'm Raju. So learn guitar with Raju मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु है। र आज चाहिँ म तपाईलाई डेनी डोङजोम्पा दाइले गीताउनु भएको गीत चाहिँ छ नि, सुना कथा एउटा गीत भन्ने गीत चाहिँ नि गिटार लेसन सिकाउन गइरहेको छु है। यो गीत चाहिँ कस्तो छ भन्दाखेरि यो गीतको मैले पुरै शब्दहरूलाई लिएर चाहिँ कम्प्लिटली गीत बनाएको छैन। यसको मैले हाफ शब्दहरूलाई मात्र, मिलेको शब्दहरूलाई मात्र लिएर चाहिँ लिरिक्स लेखेर चाहिँ त्यसमा मैले आफ्नो कम्पोज हालेर चाहिँ यो गीत बनाएको छु हैन। लिरिक्सको शब्द चाहिँ डेनी दाईको भए तापनि यसमा हालेको कर्डहरूदेखि लिएर लिडहरूदेखि लिएर सबै मेरो पर्सनल कम्पोज हो हैन। र म तपाईहरुलाई चाहिँ आज यो गीत चाहिँ कसरी बजाउने हैन, कसरी बजाउँदा चाहिँ राम्रो आउँछ हैन, र यो गीतमा लागेको कर्डहरू के के हो, मैले गरेको कम्पोज हैन, मैले बनाएको लिडहरू चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज सिकाउन गइरहेको छु हैन। I hope यो भिडियोहरू तपाईहरुलाई राम्रो लाग्नेछ भन्ने आशा गर्दछु है त गाइस। ओके, गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा छ होला, गिटार चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा छ है। ओके, यो गीतलाई चाहिँ स्पेसली मैले चाहिँ ए माइनर कर्डबाट बनाएको छु है, ए माइनर कर्डबाट बनाएको छु, ए जी त्यसपछि डी, यो तिनवटा कर्डबाट बनाएको छु है, ए जी डी तिनवटा कर्डबाट बनाएको छु है। र यसलाई चाहिँ दुईजनाले खेलाउनु हुँदा एकजनाले पावर कर्ड राखेर खेलाउनु भएर एकजनाले चाहिँ क्लिन सर्ट हैन, क्लिन साउन्ड राखेर खेलाउनु भयो भने चाहिँ नि यो गीत चाहिँ अझ राम्रो सुनिन्छ है। ओके, एकजनाले क्लिन साउन्ड राखेर एउटाले चाहिँ डिस्ट्रक्सन राखेर खेलाउनु भयो भने चाहिँ एकदम राम्रो सुनिन्छ है। र म तपाईँहरूलाई सुरुमा चाहिँ यो गीतको चाहिँ फर्स्ट पार्टको सोलो देखाइदिन्छु ल। तपाईँको फर्स्ट पार्टको सोलो देखाइदिन्छु, अनि त्यसपछि गीतको एन्डिङमा जुन लास्ट सोलो लाग्छ त्यसको सोलो पनि म तपाईँहरूलाई देखाइदिन्छु है त। ओके, यो चाहिँ फर्स्ट पार्टको है। जस्तो सुना कथा एउटा गीत, हार हो कि मेरो जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, माया बसेछ मितेरी साइनोमा, यति शब्द खेलिसकेपछि चाहिँ त्यसको पार्टमा लाग्ने, त्यसपछिको शब्द, यो शब्द सिद्धिसकेपछिको पार्टमा लाग्ने यो लिड हो है। यो लिड चाहिँ फर्स्ट लिड हो है। यसरी बजाउनु भयो भने चाहिँ यसरी 3 नम्बर स्ट्रिङको होइन, तपाईँले 9 नम्बर कोठा, 3 नम्बर स्ट्रिङको 9 नम्बर कोठा, त्यसपछि 2 नम्बर स्ट्रिङको 7 नम्बर कोठा, 8 नम्बर कोठा, त्यसपछि 9 नम्बर कोठा र 10 नम्बर कोठा है युज भएको छ ल। ओके, त्यसपछि 12 पनि युज भएको छ है, 2 नम्बर स्ट्रिङको 12 नम्बर कोठा पनि यसरी। ओके, 3 नम्बर स्ट्रिङको चाहिँ यो 9 नम्बर कोठा यसरी, त्यसपछि 2 नम्बर स्ट्रिङको चाहिँ 8 नम्बर कोठा यसरी, 10 नम्बर, 2 नम्बर स्ट्रिङको 10 नम्बर कोठामा यसरी यसरी हान्नु भएर, अनि त्यसपछि फेरि 3 नम्बर स्ट्रिङको 9 नम्बरमा हान्नु भएर, अनि 2 नम्बर स्ट्रिङको 10 9 8 यसरी। यसरी तान्नुभयो हुन्छ। त्यसपछि अर्को पार्टमा चाहिँ है, यसको लागि चाहिँ तपाईँले 3 नम्बर स्ट्रिङको 9 नम्बर बार, त्यसपछि 2 नम्बर स्ट्रिङको 8, अनि त्यसपछि 10, त्यसपछि 10बाट 12मा स्लाइड हान्ने। यो गर्दा चाहिँ यसरी। ओके, त्यसपछि चाहिँ अनि गर्नुहुँदा चाहिँ 3 नम्बर स्ट्रिङको 9 नम्बर बार, 2 नम्बर स्ट्रिङको 8, त्यसपछि 9 10 लगत्तै खेल्छ है यसरी। ओके, अब यसलाई खेलाउनु हुँदा यसरी खेलाउनु है। तपाईँले यो लिडलाई चाहिँ दुईचोटि खेलाउनुहोस् है।
सेम यही प्रोसेसले दुईचोटि खेलाउनु होला है। ल अब चाहिँ गीतमा चाहिँ लागेको कर्डहरू गीत चाहिँ कसरी प्लेइङ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। गीतको शब्द पनि भन्दै कर्ड पनि राख्दै है। ओके, सुरुमा चाहिँ म तपाईँहरूलाई डिस्ट्रक्सनबाट देखाउँछु ल, डिस्ट्रक्सनबाट खेलाएर देखाइदिन्छु होइन, कस्तो साउन्ड राखेर खेलाउँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ यसलाई डिस्ट्रक्सन र क्लिन साउन्डबाट दुईवटाबाट बनाएको छु होइन। पहिला चाहिँ डिस्ट्रक्सनबाट यसरी है त, स्टार्टिङै यसरी गर्नुभयो हुन्छ है। ड्रमर र ब्यासहरूको यही लाइनमा ब्यास खेल्छ, ड्रम खेल्छ होइन, यसरी गर्नुभयो हुन्छ है स्टार्टिङै। सुन कथा एउटा गीत हार हो कि मेरो जीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मी, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मी, यसरी। ओके, जस्तो सुन कथा एउटा गीत हार हो कि भन्ने सम्म ए यसरी खेलाउनु, सुन कथा एउटा गीत हार हो कि भन्दा ए माइनर खेलाउनु, त्यसपछि मेरो जीत कस्तो साइनो बाँधी ल्यायो भन मेरोसम्म जी खेलाउनुहोस् है। त्यसपछि सानो मी गर्दाखेरि ए खेलाउनु होला है, A minor. Okay, A minor. अनि कस्तो साइनो बाँधी ल्यायो भन मेरोसम्म जी सानो मी गर्दा ए माइनर है। त्यसपछि माया भन्दा जी, बसेछ भन्दा ए माइनर, माया भन्दा जी खेलाउनु होला, बसेछ भन्दा ए माइनर खेलाउनु, त्यसपछि मितेरी भन्दा जी खेलाउनु होला, साइनोमा भन्दा ए माइनर खेलाउनु होला है। माया भन्दाखेरि जी, बसेछमा ए माइनर, त्यसपछि मितेरी भन्दा जी, साइनोमा भन्दाखेरि चाहिँ ए माइनर खेलाउनु, अर्थात् ए। ओके, ए खेलाउनु होला। र यसपछिको यो शब्द पछिको सोलो भनेको मैले तपाईँहरूलाई सिकाइदिइहालेँ, यही हो यो। यो गीतको शब्द सिद्धिसकेपछि ठ्याक्कै यो लिड खेलाउनु होला है। ओके, यो लिड खेलाउनु होला। अनि त्यसपछिको पार्ट भनेको कोरसमा पनि त्यही नै छ है, यसको कोरसमा पनि त्यही नै छ, कुनै कुरा डिफ्रेन्स छैन ल। ओके, कोरसमा पनि सेम नै छ। अनि त्यसपछि क्लिन साउन्ड चाहिँ तपाईँहरूले क्लिन साउन्ड चाहिँ यसरी खेलाउनु भयो है। यो तपाईँको यो माया बसेछ मितेरी साइनोमा भन्दाखेरि चाहिँ तपाईँहरूले यो यसरी खेलाउनु भयो हुन्छ है। तपाईँको यो क्लिन साउन्ड राखेर क्या, यस्तो माया बसेछ मितेरी साइनोमा, क्लिन साउन्ड राखेर खेलाउँदा चाहिँ यसरी खेलाउनु होला है। ओके, यसरी माया बसेछ मितेरी साइनोमा, यस्तो चाक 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 राखेर साउन्ड खेलाउनु भने एकदम राम्रो सुनिन्छ है। तपाईँले यहाँबाट खेलाउँदा पनि हुन्छ यसरी माया बसेछ मितेरी साइनोमा, यसरी खेलाउनु भयो हुन्छ है। ओके, यो शब्दमा चाहिँ बाँकीको शब्दहरूमा भनेको चाहिँ डिस्ट्रक्सन राखेर खेलाउनु। जब यो माया बसेछ मितेरी साइनोमा आउने बेला चाहिँ क्लिन साउन्ड होइन, साइड गिटारमा बसेको रिदम गिटारिस्टले चाहिँ क्लिन साउन्ड यो राख्नु भएर खेलाउनु भयो हुन्छ, अर्कोले चाहिँ डिस्ट्रक्सनै खेलाउँदा हुन्छ है। त्यसपछिको अब कोरसमा हेरौँ है। ओके, कोरसमा पनि त्यही नै छ है। यस्तो हिमालको पानी भन्दा ए माइनर, अनि चोखो तिम्रो माया भन्दा जी, त्यसपछि बर्खाको बादल भन्दा शीतल तिम्रो भन्दाखेरि चाहिँ डी है। बर्खाको बादल भन्दा शीतल तिम्रोमा चाहिँ डी खेलाउनु होला, अनि छायामा चाहिँ ए नै है। यसरी हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, यसरी खेलाउनु होला है। ओके, हिमालको पानी भन्दा ए खेलाउनु, चोखो तिम्रो माया भन्दा जी खेलाउनु होला। त्यसपछि बर्खाको बादल भन्दा शीतल तिम्रो भन्दा डी खेलाउनु होला, छायामा ए माइनर खेलाउनु होला। ओके, त्यसपछि अर्को पार्टमा पनि त्यही नै हो, त्यस्तै नै होला तिम्रो र भन्ने छ ए माइनर, अनि मेरो गीत भन्दा जीमा कस्तो साइनो बाँधी ल्यायो भन मेरोसम्म जी नै खेलाउने है। ओके, त्यस्तै नै होला तिम्रो र भन्नेसम्म चाहिँ ए माइनर खेलाउनु होला। त्यसपछि मेरो गीत कस्तो साइनो बाँधी ल्यायो भन मेरोसम्म यो जी नै खेलाइराख्ने है। अनि सानो मित भन्दा ए खेलाउनु होला है, ए खेलाउनु होला। अनि त्यसपछि माया भन्दा जी खेलाउनु होला, बसेछ भन्दाखेरि ए खेलाउनु होला, मितेरी भन्दा जी खेलाउनु होला, साइनोमा भन्दा ए खेलाउनु होला है। यो पार्टलाई म तपाईँहरूलाई बजाएर देखाइदिन्छु ल। यसरी यस्तै नै होला तिम्रो र मेरो गीत कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। ठ्याक्कै स्टप गर्ने है। त्यसपछि अनि माया भन्दा जीमा, बसेछ भन्दा एमा, मितरी भन्दा जीमा, साइनोमा भन्दा एमा। ओके, ल अब यसको यो सब त ठ्याक्कै सिद्धिने बित्तिकै अब यसको फाइनल लिड छ है। यो फाइनल लिड पनि पहिलाको जस्तो नै हो, डिफरेन्स छैन कुनै पनि होइन, सेम नै हो, तर लास्टमा एउटा मात्रै हल्का चेन्जिङ छ होइन, सबै एउटा नै यही नै हो। त्यो सुरुको जस्तो नै हो होइन। अनि यसमा एउटा थपिदिएको छु है मैले, यति चाहिँ मैले थपिदिएको छु है। ओके, पहिला सुरुमा बजाउनु भएको चाहिँ लिड नै हो होइन, कुनै पनि डिफरेन्स छैन होइन, यति मात्रै थपिदिएको छु। यसको लागि चाहिँ 2 नम्बर तारको 10 नम्बर, त्यसपछि चाहिँ 1 नम्बर तारको 12 नम्बर कोठा खेलाउनु होला है। पहिला चाहिँ यसरी यसरी गरेर तार्नु हुँदाखेरि चाहिँ 2 नम्बर तारको चाहिँ 10 नम्बर कोठा खेलाउनु होला। त्यसपछि चाहिँ 1 नम्बर तारको 12 नम्बर कोठा, यसरी 1 नम्बर तारको 12 नम्बर कोठा है। त्यसपछि गर्दाखेरि चाहिँ अनि 10 र 12, यो 10 नम्बर तारलाई यसरी चोरीमुलाले दबाउनु भएर 10 नम्बर कोठामा यसरी तारलाई दबाउनु भएर 1 नम्बर तारलाई, त्यसपछि 12 नम्बरमा यसरी यसरी ह्यामर हान्नु होला, यसरी ह्यामर हान्नु होला। ओके, यसरी यसो गर्नुभयो हुन्छ। अनि त्यसपछि चाहिँ 2 नम्बर तारको 12 11 10, त्यसपछि 8, 2 नम्बर तारको 12 11 10, त्यसपछि 8 है। यसरी फर्स्ट पार्ट, त्यस सेकेन्ड पार्टमा गर्ने बित्तिकै त्यसपछि गरेर चाहिँ 1 नम्बर तारमा स्लाइड हान्नु भएर 1 नम्बर तारको 10 नम्बर कोठाबाट स्लाइड हान्नु भएर 12मा यसरी तान्ने है। यहाँबाट यसरी गरेर जानु भएपछि यसरी 1 नम्बर तारको 10 नम्बर कोठाबाट 12मा स्लाइड हानेर तान्ने है। म तपाईँहरूलाई स्लोमा देखाइदिन्छु है त फेरि यो। ओके, ल यति नै हो है गाइज यसको चाहिँ। ओके, अब तपाईँलाई म सिरियली बजाएर देखाइदिन्छु है त।
यो लास्टको लिडलाई पनि तपाईँहरूले दुईचोटि खेलाउनु भयो हुन्छ है। लास्टको लिडलाई पनि दुईचोटि खेलाउनु भएर यसरी एमा हानेर एन्डिङ गरिदिनु भयो हुन्छ है। ल guys, thanks for the watching my video है। प्लिज मेरो भिडियो हेरिसक्नु भएपछि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।